विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व शान्ति धामको निर्माण कार्य जारी रहेको छ। लुम्बिनीमा निर्माण भइरहेको विश्व शान्ति सार्वभौमिक मन्दिर बौद्ध धर्मगुरु स्याल्पा रिन्पोछेको पवित्र र प्रकाशमय प्रज्ञा दशाबाट प्रकट भएको बताइएको छ। हाल भवनको पहिलो तलाको छाना निर्माण भइरहेको छ। निर्माणाधीन भवनको डिजाइन जर्मनीका प्रसिद्ध आर्किटेक्ट प्रोफेसर स्टेफन ब्राउनफेल्स, जसले बर्लिनमा विश्वकै ठुलो संसद भवन डिजाइन गर्नुभएको छ र बौद्ध धर्मगुरु स्याल्पा तेन्जिङ रिन्पोछेले संयुक्त रूपमा समूल अवधारणासहित बौद्ध दर्शन र आधुनिक वास्तुकलामा आधारित डिजाइन तयार गर्नुभएको हो। रिम्पोछेको सुदृष्टि गौतम बुद्धको मार्ग अनुसरण गर्दै 1 रुपैयाँ मुठीदान मार्फत यो ऐतिहासिक शान्ति परियोजना सम्पन्न गर्ने गरी अघि बढाइएको छ। सन् 2014मा विश्व शान्ति धामको शिलान्यास नेपालका लागि भारतका तत्कालीन राजदूत रञ्जित रे, हिमालयन बैङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठ र द्वारिकाज होटलको संस्थापक स्वर्गीय अम्बिका श्रेष्ठद्वारा सामूहिक रूपमा गरिएको थियो। बौद्ध धर्मगुरु तथा लेखक स्याल्पा तेन्जिङ रिम्पोछेका अनुसार भवन निर्माण प्रक्रियाका लागि विभिन्न बाधा अडचनका कारण केही समय लागेको र सन् 2017सम्म निर्माण कार्य सुरु गर्न ढिलाइ भएको हो। आवश्यक जमिन प्राप्त भएपछि सन् 2018मा 220 फिट लम्बाइ, 40 फिट चौडाइ र 30 फिट उचाइको MEVP भवन निर्माण सम्पन्न भएको उहाँले बताउनुभयो। सन् 2019मा विश्व शान्ति धामको पाइलिङ कार्य सुरु भएको र सम्पूर्ण जग निर्माण 8.2 रेक्टर स्केलको भूकम्प सहन सक्ने गरी सम्पन्न भएको छ। सन् 2020मा कोभिड महामारीको असरका कारणले निर्माण कार्यमा असर परेको थियो। सन् 2023मा पुनर्निर्माण कार्य भएको थियो। बौद्ध धर्मगुरु रिन्पोछेले लुम्बिनी विश्वभरिका लागि महत्त्वपूर्ण पवित्र भूमि भएको बताउनुभयो। उहाँले सबै मिलेर काम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ।
रुफिङ अहिले 5-10 मिनटमा स्टार्ट हुँदैछ। यो चाहिँ एउटा घर शान्तिको लागि, विश्वभरिको लागि एउटा घरको रुफ अनि छायाको मुनि बस्ने एउटा महान हिस्टोरिक मुभमेन्ट हुनेको कारणले we wanted to share with everyone. अनि सबैले यो मौका हामीसँगै सेलिब्रेट गर्ने पाओस् भनेर आज चाहिँ यो हामी कार्यक्रम प्लान गरेको हो। अब यो चाहिँ लुम्बिनी चाहिँ एउटा शान्तिको माहौल, पवित्र भूमि, तपोवन, यो विश्वभरिको लागि लुम्बिनी एउटा महत्त्वपूर्ण एउटा भूमि हो। यहाँ विश्व शान्ति या लुम्बिनी विकास कोष सेक्रेड गार्डनको अन्तर्गत हामीले स्थापना गर्ने बेलामा मलाई के लाग्छ भने हामी सबै मिलेर अनि हामी सबै एकचोटि एकसँगै गएर काम गर्ने पर्छ जसो मलाई लाग्छ। त्यही कारणले मोस्ट इम्पोर्टेन्टली लुम्बिनी विकास कोष अनि लोकल members, यहाँको भिक्षु भिक्षुणी सबैजना and especially media, it is very important for all of us to work together. अनि इस्टाब्लिस गर्नेको बेलामा विश्वभरि जहाँ जहाँ युद्ध हुँदैछ उनीहरू सबैले यो थाहा होस् कि यो चाहिँ उनीहरूको लागि रुफ, उनीहरूको लागि घर, उनीहरूको शान्तिको लागि हामी मिलेर बनाउँदैछु भनेर यो चाहिँ खबर चाहिँ सबैले दिन सकोस् भनेर हामी यो गरेको हो। अनि मैले धेरै टाइम लिने चाहँदैन। हामी त्यहाँ गएर, हामी सबै गएर मिलेर अनि त्यहाँ रुफको कङ्क्रिट हामी चाहिँ सँगै मिलेर पोरिङ गरेर विश्वभरिको लागि हामी कसरी डेडिकेसन गर्ने पाउने रहेछ।
लुम्बिनी विकास कोषको जिम्मेवारी यस क्षेत्रको संरक्षण हो। फलस्वरूप सम्पूर्ण नेपालीलाई गर्व गर्ने र विश्वभरका शान्ति र करुणाका पथिकहरूलाई अनुभूति गराउने हो। हामी सहकार्य गर्दै लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउन प्रतिबद्ध छौँ। आजको विश्वमा शान्तिको आवश्यकता पहिलेको भन्दा बढी छ र आउने दिनमा युद्धको त्राहिमाम बढ्दै जाँदा शान्तिको अपरिहार्यता र खोज अहिलेभन्दा धेरै हुनेछ, उहाँले भन्नुभयो।